नमस्कार साथीहरू, अब रोमानियाको बारेमा चाहिँ मैले अब इन्फर्मेसन दिने क्रममा आज तपाईलाई म रोमानियामा जसोतसो गरेर आउनुभयो, भिजा लाग्यो, तपाईहरु आउनुभयो र यहाँ आइसके पछाडि तपाईको चाहिँ के के समस्याहरू फेस गर्नुपर्ने हुन्छ त, अनि यहाँ चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले के के समस्या चाहिँ उहाँहरू फेस गरिराख्नु भएको छ, के के प्रब्लमहरू चाहिँ उहाँहरूसँग चाहिँ अहिले रहेका छन्, हाम्रो राजदूतावास नहुनुको कारणले गर्दाखेरि कति कति समस्याहरूसँग चाहिँ जुधिरहनु भएको छ भन्ने बारेमा म आज यो भिडियो बनाउँदैछु। तपाईले अब रोमानियामा जति पैसा दिनुभयो, जस्तो अब 8 लाख, 9 लाख, 10 लाख, 7 लाख, अब जो जति छ त्यो सबै कुरा तिरेर सबै प्रक्रिया गरेर रोमानिया आउनुभयो। पहिलो भनेको रोमानिया भनेको सप्लाई कम्पनी पर्न सक्छ, किनकि यहाँ रोमानिया भनेको 90% कम्पनीहरू भनेको सप्लाई कम्पनी रहेका छन् र 10% कम्पनी भनेको डाइरेक्ट कम्पनी, र डाइरेक्ट कम्पनी पनि सबै राम्रा छन् भन्ने पनि छैनन्। कतिपय डाइरेक्ट कम्पनीहरू अलिकति अब त्यति राम्रो छैनन्, जुन चाहिँ अब सेवा सुविधा दिनुपर्ने हो कम्पनीको अलिकति लो क्याटेगोरीको स्यालेरीहरू फ्यासिलिटीहरू दिने गरेको छन्। तपाईँको तलब 550 युरो भनेर आउनुहुन्छ, तपाईँले 550 पाउने नै हो, तर तपाईँ सप्लाई कम्पनीमा पर्दाखेरि 550 होइन, तपाईँहरूले अब 550 को भनेको 2750 युरो हुन्छ, सबै ट्याक्सहरू काटेर 4050 होस् तपाईँको नेट। अब तपाईँले पाउने ग्रस स्यालेरी भनेको नेट तपाईँले पाउने भनेको ट्याक्सहरू काटेर, इन्सुरेन्स काटेर, सर्भिस चार्जहरू सबै काटेर तपाईँले 2750 पाउनुहुन्छ। तर सबै कम्पनीले 2750 तपाईँलाई दिन्छन् भन्ने पनि छैन। तपाईँले 2750 को ठाउँमा 2600, 2650, 2500, 2550, 2474, 2160, 2000 सम्म तपाईँले थाप्नुहुन्छ। यहाँ नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले 2000 देखि लिएर 32,000 लिउसम्म खाने तलब खाने मान्छेहरू हुनुहुन्छ। यसको मतलब सबै नेपालीहरूले 2000 मात्रै खानुहुन्छ भन्ने कुराहरू होइन। कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू 2000मा पनि काम गरिराख्नु भएको छ र सबै नेपालीले 32,000 लिउ खाइराख्नु भएको छ भन्ने पनि छैन। केही सीमित मान्छेहरूले उहाँले खानुहुन्छ, किनकि उहाँसँग क्यापेसिटी छ, क्षमता छ, योग्यता छ, त्यो हिसाबले गर्दाखेरि उहाँले खानुहुन्छ। उहाँ स्किल वर्करमा पर्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि स्किल वर्करको भ्यालु भनेको जुनसुकै ठाउँमा रहेको छ, इभन नेपालमा किन नहोस्, राम्रो भ्यालु स्किल वर्करको र राम्रो स्यालेरी नेपालमा पनि पाउनुहुन्छ। तर अवसरको र चुनौतीको सामना गर्न सक्ने चाहिँ हुनुपर्ने रहेछ र अवसर पाइयो भने गर्न सकिने कामहरू पनि धेरै हुँदा रहेछन्। अब त्यो हिसाबले गर्दाखेरि त्यो भयो। अर्को तपाईँ यहाँ आउँदाखेरि सबैभन्दा ठुलो समस्या भनेको भाषाको समस्या। यदि तपाईँ नेपालमा हुनुहुन्छ, रोमानियाको भाषा कुनै भाषा सिक्नु भएको छैन भने सबैभन्दा मोस्ट डिफिकल्ट भनेको तपाईँको जीवनको चुनौती भनेको पहिला भाषाकै समस्या हो। तपाईँको आफ्नो साथीहरूले रोमानी भाषा बोल्छ, तपाईँ बुझ्नुहुन्न। बुझ्नु नभइसके पछाडि तपाईँले के कामहरू, ए उठा, लिएर आइज, लिएर जा, यता आइज, उता जा, यो भएन त्यो भएन भनेर भन्छ, तर तपाईँ बुझ्नुहुन्न। नबुझिसके पछाडि तपाईँ अब आइज भन्दाखेरि पनि तपाईँ अब जानु पनि हुन्न, अनि ल जा भनेर भन्दा तपाईँ आउनुहुन्छ। त्यो भइसके पछाडि तपाईँले काम गर्ने साथी चाहिँ रिसाएर टेम्पर भएर उसले चाहिँ रोमानियामा चाहिँ अब गाली बेइज्जत सबै कुराहरू तपाईँले पाउनुहुन्छ। एकदमै हो, त्यो चाहिँ धेरै पाइन्छ, धेरै। मैले पनि कति ठाउँमा कति समयमा कति उसमा पाएको छु त्यो गाली, त्यो के भन्ने अब त्यो थर्काउने, त्यो एकदम छ, हुन्छ नै, जुनसुकै सेक्टरमा जुनसुकै ठाउँमा त्यो हुन्छ नै। किनकि भनेको कुराकानीहरू भन्न सकिन्न, गर्न सकिन्न। त्यो भइसके पछाडि पहिलो कुरा त हामीले भाषै बुझेनौँ, आइज भनेर भनेको के भनेको के भनेको, जा भनेर भनेको के भनेको के भने, अब त्यस्तो हुन्छ। त्यो भएको कारणले गर्दा भाषा केही कुराहरू तपाईँ कुन चाहिँ सेक्टरमा आउँदैछ त्यसको बारेमा केही कुराहरू सिकेर आउँदाखेरि तपाईँलाई बेनिफिट हुन्छ। यहाँ इङ्ग्लिस भाषा चल्दैन, लेस देन 2%ले मात्रै बोल्छन् भाषा, इङ्ग्लिस भाषा। अन्यले भनेको 98%ले भनेको सबै रोमानी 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 भाषा बोल्छन्। त्यो भएको कारणले तपाईँ रोमानी भाषा जसरी पनि सिक्नै पर्छ। तपाईँ नसिकेर पनि सुखै छैन। कि त तपाईँ रोमानी आउनु पर्दैन, आउनु नआउनुहोस्, रोमानी आउनु भएन, तपाईँ बुल्गेरिया जानुभयो, क्रोएसिया जानुभयो, पोर्चुगल जानुभयो, त्यता जानुभयो भने त्यताको भाषा सिक्नु, बुल्गेरिया जानुभयो भने बुल्गेरियन भाषा सिक्नुपर्छ, क्रोएसिया जानुभयो भने क्रोएसियन सिक्नुपर्छ, पोर्चुगल जानुभयो भने पोर्चुगिज सिक्नुपर्ने हुन्छ, अनि पोल्यान्ड जानुभयो भने पोलिस भाषा सिक्नुपर्ने हुन्छ। जुन देशमा जानुहुन्छ तपाईँ त्यही देशको भाषा चाहिँ सिक्नै पर्ने हुन्छ।
अब इन्डिया जाँदा हामीलाई कुनै प्रब्लम भएन, हिन्दी सिकिहाल्छौँ, उर्दू अब बोलिहाल्छ, अब कुनै प्रब्लम भएन, लेखाइ भनेको त्यो हुँदै हुँदैन र पनि हामीलाई अब कुनै प्रब्लम हुँदैन इन्डिया जानको लागि। र मलेसिया जाँदा पनि 3-4 महिना 4-5 महिनामा अब त्यहाँ तातेतुते यताउता बोलिहालिन्छ, त्यो गाह्रो केही पनि हुँदैन रहेछ। र अरब जाँदाखेरि पनि अरबमा पनि अब हिन्दी चलिहाल्छ, उर्दू चलिहाल्छ, पाकिस्तानी, इन्डियन, बङ्गालीहरूकोसँग कुनै धेरै काम गर्नुपर्ने उनीहरूसँगै हुन्छ, केही प्रब्लम त्यस्तो खासै केही पनि हुँदैन। र त्यहाँको लोकल अरबिकहरू भनेको पनि अब दुबईको सवालमा चाहिँ अब युएको सवालमा चाहिँ अब इङ्ग्लिसहरू बोल्छन्, अब प्रब्लमै हुँदैन। र यहाँ चाहिँ तर तपाईँ रोमानी भाषा सिक्नै पर्ने हुन्छ। युरोपमा आउनका लागि तपाईँ कुनसुकै कन्ट्री आउँदै हुनुहुन्छ त्यो भाषा सिक्नै पर्ने हुन्छ। भाषा सिक्नु भएन भने तपाईँलाई ठुलो चुनौती त्यो भयो। र अर्को समस्या भनेको तपाईँ कम्पनी आउनुभयो, डाइरेक्ट कम्पनी, सप्लाई कम्पनी, तपाईँ के पढ्नुभयो, तपाईँको आफ्नो भाग्य र नसिबको कुराहरू हो। त्यसमा तपाईँ अब डाइरेक्ट कम्पनी पढ्नुभयो भने प्लस एउटा राम्रो भयो र सप्लाई कम्पनी पढ्नुभयो भने अलिकति राम्रै फेसिलिटीहरू भएको, अलिकति रेगुलर स्यालेरीहरू दिने होइन, अलिकति राम्रै मार्जिनमा चाहिँ ओभर टाइमहरू पनि दिने, त्यस्तै यताउता भए पनि अलिकति राम्रो हुन्छ। तर सबैलाई त्यस्तो पर्छ भन्ने कुरा पनि छैन। यहाँ चाहिँ धेरै दाजुभाइ तथा दिदीबहिनीहरू सप्लाईमा परिराख्नु भएको छ र उहाँहरू भनेको 1 महिना, 2 महिना, 3 महिना मात्रै कामहरू हो जुन कम्पनीमा एउटा ठाउँमा, त्यसपछि त्यहाँ काम सकिसके पछाडि फेरि कुन चाहिँ लोकेसनमा पठाउने हो। जस्तो तपाईँ चाहिँ अब 3 महिना चाहिँ कामहरू भनेको 3 महिना, 4 महिना, 5 महिना काम चाहिँ जस्तो ल कोस्टान्डामा काम गर्नुभयो भनिसकेपछि कोस्टान्डाको चाहिँ अब विन्टर लाग्न तास त्यहाँ होटलहरू सबै ठप्प हुन्छ भनिसकेपछि अब कहाँ जाने हो, कुन चाहिँ ठाउँमा जाने हो, त्यो ठाउँमा फेरि अब चुनौती रह्यो, त्यहाँ जानु त परिहाल्यो। अनि गइसके पछाडि फेरि त्यहाँ काम गऱ्यो, अनि त्यहाँदेखि 3-4 महिना 4-5 महिना काम गऱ्यो, त्यस पछाडि फेरि अनि कोस्टान्डा जा, यसरी पनि जिन्दगीहरू चलिराखेका छन् होइन। हामी जस्तो भए पनि अब जस्तो समस्या चुनौतीसँग जुझ्न पनि सक्नै पर्ने हुन्छ। अर्को भनेको टाइममा स्यालेरीहरू दिँदैनन् कम्पनीहरूले। कतिपय कम्पनीहरूले अहिले पछिल्लो समय अब रोमानियामा धेरै समस्या भइरहेको छ टाइममा स्यालेरी नदिने। जुन जुन जे जति स्यालेरी कम्पनीको पोलिसी अनुसार छ त्यो टाइममा स्यालेरी दियो भने त धेरै राम्रो हो, तर धेरै कम्पनीहरूले टाइममा स्यालेरी दिँदैन। आएको 4 महिना भयो, 5 महिना भयो, 6 महिना भयो, स्यालेरी दिइराखेका छैनन् समयमा। त्यहाँदेखि उनीहरूले चाहिँ अब फेसिलिटीहरू चाहिँ राम्रोसँग कम्पनीले जे जे कुरा दिनुपर्ने हो छ कम्पनीको नियममा त्यो दिन सकिरहेको छैन। त्यसको बावजुद पनि धेरै प्रब्लमहरू क्रिएटहरू भइरहेको छ। र अर्को भनेको फुड कार्ड। फुड कार्डमा भनेको यहाँ 200 लेउदेखि लिएर 1500 लेउसम्म दिन्छन्। कसैले क्यासमा दिन्छन्, कसैले चाहिँ कार्डमा दिन्छन्। जस्तो हामीलाई चाहिँ कार्डमा दिइराखेको छ, तर यहाँको रोमानियनहरू चाहिँ अलिकति माइन्ड चाहिँ उनीहरूको चाहिँ अब मान्नै पर्छ। उनीहरूले यदि पैसा 500 अथवा 1000 1500 पैसाहरू दियो भने, जस्तो 1500 त एक महिनामा खर्च त हुँदैन, लगभग 400-500ले हामीलाई खाना त पुगिहाल्छ, होछेल पोछेल पुगिहाल्छ। 400देखि 500 चाहिँ हामीलाई चाहिन्छ प्रत्येक महिना खाना खानका लागि। त्यति भइसके पछाडि चाहिँ जस महिना कट्छ, 30 दिन कट्छ। अब 1500 दियो भने जस्तो 1000 रुपियाँ त बच्यो, त 1000मा पनि स्यालेरी ल 2750 आयो भने ल प्लस 1000 भनेपछि 3750 अनि नेपाल पठाइदियो भनिसकेपछि 1 लाखभन्दा माथि नै पैसाहरू बच्ने भयो। तर दिमाग लगाएको उनीहरूले चाहिँ कार्ड दिन्छन्, जुन कार्डबाट पैसा निकाल्नै मिल्दैन। कार्डबाट भनेको तपाईँले चाहिँ अब हाइपर मार्केट, सुपर मार्केटमा तपाईँ बियर किन्न सक्नुहुन्छ, कपडा किन्न सक्नुहुन्छ, जुत्ता किन्न सक्नुहुन्छ, लत्ता कपडाहरू, सक्स, मोजाहरू भए यावत कुराहरू, सामानहरू, भाँडा बर्तनहरू किन्न सक्नुहुन्छ, चुरोट बिडीहरू किन्न सक्नुहुन्छ, अनि रक्सीहरू, अल्कोहलहरू किन्न सक्नुहुन्छ, खानेकुराहरू सबै त्यसैमा किन्न सक्नुहुन्छ। तर तपाईँले क्यास पैसा पाउनुहुन्न, त्यो फुड कार्डमा आएको पैसा फुड कार्डमै युज गर्नुपर्ने हुन्छ। चक्लेटहरू किन्न सक्नुहुन्छ, बिस्किटहरू किन्न सक्नुहुन्छ, तर तपाईँले क्यास पैसा पाउनुहुन्न। अनि अब उनीहरूको चाहिँ दिमाग कस्तो भइदियो भने अब हामीले यो पैसा दियो भने यिनीहरूले पैसा खान्छन्, अलिकति खान्छन्, अनि नेपाल पठाउँछन्। तर फुड कार्ड दियो भने चाहिँ एनी how जसरी पनि उनीहरूले यहीँ युज गर्नुपर्ने हुन्छ, यहाँ बाहेक अन्य ठाउँ युज हुँदैन। जस्तो फुड कार्ड दियो भने तपाईँ रोमानियन काम गर्नुभयो 5 वर्ष, 10 वर्ष, जति वर्ष गर्नुभयो, तपाईँ फुड कार्डमा 5 लाख, पाँच कति, 5,000, 10,000 कति पैसाहरू हुन्छ होला, त्यो पैसा तपाईँ रोमानिया भइन्जेल चल्ने हो। रोमानिया जब छोड्यो त्यसपछि नेपाल गएर चल्दा पनि चल्दैन, काम पनि छैन त्यो। र तपाईँ जर्मनी जानुहोस्, अन्यतिर जानुहोस्, जता गए पनि तपाईँ त्यो कामहरू पनि भएन। तर जुन देशमा अब यहाँ बनाइदिएको छ त्यो कार्डहरू पनि त्यही देशमा मात्रै युज गर्ने भयो। सो दिमाग लगाएको उनीहरूले, त्यो भएको कारणले गर्दाखेरि 200देखि 1500सम्म दिँदो रहेछ। 200ले चाहिँ खाना पुग्दै पुग्दैन, 200ले चाहिँ मात्र तपाईँको एक हप्ता, मरेर 2 हप्ता चल्छ, त्यस पछाडि चल्दैन। त्यसपछि बाँकी पैसाको अन्त आफूले एरेन्ज गरेर किन्ने र खानुपर्ने हुन्छ, नकिनी त फेरि सकिन्न। फेरि महँगाइ पनि धेरै बढिरहेको छ। एक साल अगाडि महँगाइ 17.4% थियो भने अहिले 21% पुगिसक्यो। महँगाइ पनि बढिरहेको छ, त्यही अनुसार फेरि स्यालेरी त बढेको छैन, फेसिलिटीहरू त बढेको छैन, तर महँगाइहरू चाहिँ निकै बढिरहेका छन्।
त्यो भयो। र अर्को भनेको चाहिँ ओभरटाइमको चाहिँ समस्या। ओभरटाइम भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको अब कतिपय कम्पनी ओभरटाइम गरेर पैसा दिने पनि हुन्छ, कतिपय कम्पनी चाहिँ ओभरटाइम गरेर पैसा नदिने पनि हुन्छ। अनि त्यो एकदम समस्या रहेको छ। यहाँ रोमानियामा धेरै कम्पनीहरूले ओभरटाइम गराउँछन्, पैसा दिँदैन। ओभरटाइम नगरौँ पनि ए काम गर भनेर अन्त गरेर गराइरहेको हुन्छ, त्यस्तो पनि समस्या रहेको छ होइन। काम गरेको पैसा पनि नदिने त्यस्तो पनि भइराखेको छ। यो पनि एउटा चुनौतीको विषयमा रहेको छ। यदि नेपाली राजदूतावास चाहिँ अब हाम्रो यहाँ रोमानियामा हुने भए यस्ता समस्याहरू त अलिकति सल्भ गर्न सक्थ्यो होला नि त। ल खानाको पैसा 200 दियो, ल हामीलाई त भएन, पहिला 500 दिन्थ्यो भनेर हामीले कम्प्लेन गर्न सक्थ्यौँ। त्यो गर्दाखेरि राजदूतावासले चाहिँ ल कल गरेर ल कम्पनीलाई के हो कसो यस्तो यस्तो भएको छ भन्ने कुरा रहेको छ त किन के भयो भनेर यसो सोधखोज गर्दाखेरि ए यिनीहरूको त मान्छे छ है भन्ने कुराहरू एक किसिमले हुन्थ्यो। त्यो पनि छैन हाम्रो यहाँ। र अर्को भनेको चाहिँ हाम्रो ठुलो समस्या भनेको चाहिँ काममा जस्तो अब 3 महिना 4 महिना 5 महिना 6 महिना काम गर्यो, त्यस पछाडि कम्पनीमा कामहरू हुँदैन, त्यसपछि कम्पनीले निकालिदिन्छ, ल तँलाई म रिलिज पेपर लिन्छु, ल त अब कामहरू खोज, ल काम खोजेर गर, मसँग चाहिँ कुनै अप्सनहरू भएन भनेर भनिदिन्छन्। सबैभन्दा ठुलो समस्या त्यो रहेको छ। धेरै दाजुभाइ तथा दिदीबहिनीहरू यसरी चाहिँ बसिराख्नु भएको छ। उहाँहरू चाहिँ आउनुभयो 3 महिना 4 महिना कामहरू गर्नुभयो, त्यसपछि कामहरू भएन, काम भयो नभइसकेपछि स्यालेरी पनि केही पनि दिएन, अनि फुड कार्टमा खानेकुराहरू पैसाहरू पनि केही पनि दिएन। अनि त्यो भइसकेपछि काम खोज्दै हिँड्नुपर्ने भयो र काम फेरि कसरी खोज्ने, अब काम खोज्दै जाने, अब भाषाको समस्या, भाषा खोज्दै जाँदाखेरि पाउने भनेको त्यही नेपाली दाजुभाइहरू हुन्। त्यही दाजुहरूलाई चाहिँ भन्दाखेरि ल ल 3000 दिन्छु, ल 3000 दिनुहोस् तपाईँको, ल कामहरू हुन्छ, ल 1500, ल ल 2000, ल 1000, ल 800 900, अब त्यो पैसाहरू त लिन्छ नै उनीहरूले। लिइसके पछाडि कामहरू यसो ल गराइ टोपाल्छन्। अब धेरै दाजुभाइ तथा दिदीबहिनीहरू त्यस्तै गरेर इलिगल पनि भइराख्नु भएको छ। जुन चाहिँ कारण भनेको चाहिँ जुन चाहिँ जसको कारणले चाहिँ एउटा जब पाइन्छ भनेर काम गरिरहेको हुन्छ, त्यही मान्छे मार्फत चाहिँ अब त्यस्तो किसिमको धोका भेट्दाखेरि एक किसिमको ठुलो जिन्दगीमा चोट त पर्छ कि पर्दैन? पर्छ नि। तर म नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई एउटा आग्रह चाहिँ के गर्छु भने तपाईँहरू सब वर्ष इलिगल नहुनुहोस्, सम्भव भएसम्म चाहिँ तपाईँ लिगली भएर काम गर्नुहोस् भनेर भन्छु। लिगल भएर काम गर्दाखेरि धेरै चुनौतीहरू हुन्छन्, लिगल्ली रूपमा काम गर्दाखेरि धेरै चुनौतीहरू अलिकति कम हुन्छन्। त्यो हिसाबले तपाईँ बिमार पर्नुभयो, कुनै एक्सिडेन्टहरू पर्नुभयो, कुनै घाइते बिमार यताउता भयो भने पनि हेर्ने कुराहरू त्यो बेग्लै रहन्छ। तर इलिगल भएर काम गर्नुभयो भने त्यो बेलामा कसले हेर्छ, कुन चाहिँ कम्पनीले हेर्छ, तपाईँले चाहिँ कुन चाहिँ माध्यमबाट चाहिँ तपाईँले त्यो तपाईँ आउनुभएको रोमानिया आउनुभएको कम्पनीलाई क्लेम गर्न सक्नुहुन्छ, त्यस्तो छ। र अर्को हाम्रो नेपाली दाजुभाइहरूको अलिकति पैसाहरू धेरै खोज्ने, युरोप भन्नु बित्तिकै धेरै पैसाहरू खोज्ने, यसले गर्दाखेरि पनि धेरै दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ इलिगल भन्ने कामहरू भइराख्नु भएको छ, जुन काम चाहिँ हाम्रै आफ्नै गल्तीको कारणले गर्दा हो। यदि तपाईँ कम्पनीमा ल 2750 दिन्छ भने, ल 3000 दिन्छ भने, 3200 3500 दिन्छ भने किन चाहिँ तपाईँ अब धेरै ठुलो भागहरू खोज्न चाहिँ अब कुद्नुहुन्छ? हो तपाईँको क्षमता छ, योग्यता छ, ल राम्रो छ भने ल ठिकै छ, राम्रै कन्ट्रीमा जानुहोस्, त्यो मतलब भएन होइन, लिगली रूपबाट जानुहोस्, किन इलिगल भएर जानुहुन्छ? तपाईँ ग्रिस जानुहोस्, इटाली जानुहोस्, कुनै प्रब्लम भएन। तर अन्य मुलुकहरू जस्तो पोर्चुगल भयो, पोल्यान्ड भयो, अन्य अन्य क्रोएसियाहरू भयो, त्यस्ता त्यस्ता मुलुकहरूमा जाँदाखेरि तपाईँ काम बिना, तपाईँको वर्क पर्मिट बिना जाँदाखेरि त धेरै समस्या हुन्छ। त्यो हिसाबले गर्दाखेरि यसमा पनि हाम्रो दाजुभाइ तथा दिदीबहिनीले चाहिँ अलिकति ख्याल गर्नुपर्ने रहेको छ। र अर्को भनेको चाहिँ यहाँ रोमानियनसँग चाहिँ हामी काम गर्न सकिँदैन, एकदम त्यो एकदम वास्तविक कुराहरू हो। हाम्रो एक डेढ महिना अगाडि चाहिँ एकजना नेपाली भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ अब 8 जना आउनुभएको रहेछ। आएको कति 23 दिनमै उहाँलाई चाहिँ ल तिमीहरू काम गर्न सक्दैनस्, ल तिमीहरूलाई म चाहिँदैन, ल तिमीहरू जा निक्लेर जा, मलाई मतलब भएन भनेर पनि निकालिदिएछ। अनि नेपालमा फोन गर्दाखेरि हाम्रो काम तिमीहरूलाई रोमानिया पठाउने हो, हामीले पठाइसक्यो, अब रोमानियामा काम गर्न सक्दैन भने त्यो तिमीहरूको प्रब्लम हो, त्यो हाम्रो प्रब्लम होइन। तिमीलाई काम गर्छ गर्दैन भन्ने कुरा त त्यो चेक जाँच गर्ने भन्ने हामी माध्यम होइनौँ, तिमीहरूको आफ्नै प्रब्लम हो, तिमीहरूले आफूले काम गर, कोसँग कुराकानी गर, फेरि अनि जोइन हो भनेर भन्ने कुरा गर। त्यो भएपछि के चाहिँ अप्सन चाहिँ के चाहिँ रहन्छ? अप्सन भनेको त्यही अब भागेर ग्रिस जाने, अन्य बाहेक त केही पनि रहँदैन। यहाँ इलिगलहरू जति पनि भएका हुन्छन् त्यही ग्रिस जाने हो। अब कति वर्ष काम गऱ्यो गऱ्यो, पुलिसले नपक्रिन्जेलसम्म, अनि जर्मनीको पुलिसले नपक्रिन्जेलसम्म, अनि जर्मनीको पुलिसले पक्रियो भने सिधै नेपाल पठाइदिइहाल्छ। अनि अर्को भनेको चाहिँ अब पक्रियो भने अब 3 महिना 4 महिना जानुभएको ल 3 महिना 4 महिना चाहिँ अब जस्ट अब टाइमहरू दिन्छ, ल यति महिनामा त चाहिँ अब जानुपर्छ है भनेर अब डकुमेन्टहरू कागजहरू बनाएर गर्छ। त्यस्तो पनि चलिरहेछ, त्यस्तो पनि भइरहेछ, त्यहाँ पनि चुनौती रहेका छन्।
इटाली अलिकति टाढो बाटो मान्छेहरूलाई हुने मान्छेहरूले चाहिँ अलिकति भाषाहरू यसो जान्ने मान्छेहरू त्यहाँ इटाली गएर पनि शरणार्थी रूपमा कामहरू गरिरहनु भएको छ, भत्ताहरू खाइराख्नु भएको छ, त्यही अनुसार अब कामहरू गरिराख्नु भएको छ, त्यस्तो पनि चलिराखेको छ। तर सबैलाई अब त्यो सहजता हुँदैन, सबै हामी मान्छेहरू अब एबल छैनौँ, सबै हामीले मान्छे क्षमतावानहरू रहेका हुन्नौँ। त्यो हिसाबले गर्दाखेरि यी समस्याहरू रहेका छन्। हामीले चाहिँ जुन काममा हामी आएका हौँ र त्यो काममा हामी पर्छौँ भन्दाखेरि पनि हाम्रो भाग्य र नसिबले चाहिँ जुन ठाउँमा पुर्याउँछ त्यही ठाउँमा त्यही उसमा चाहिँ हामी सेटल हुनुपर्ने हुन्छ एक त। अनि तपाईँ चाहिँ अब फोर्कलिफ्ट ड्राइभर होइन, जेसिबी ड्राइभर, जेसिबी अपरेटर अनि गाडी ड्राइभर अरू विभिन्न उसमा चाहिँ म आउनु पर्यो, के छ कसो छ भनेर सोध्नुहुन्छ। तपाईँहरूले आउने भनेको यहाँ रोमानियन सरकारले लिने भनेको अनस्किल्ड वर्कर नै हो। नेपाललाई, नेपाली कामदारलाई लिने भनेको त्यही हो, इन्डियनलाई, श्रीलङ्कनलाई, पाकिस्तानी, बङ्गालीलाई, तुर्कीलाई लिने भनेको त्यही अनस्किल्ड वर्कर नै हो। यहाँ स्किल वर्करहरू भनेको त यहीँको लोकलहरू हुन्छ। स्किल वर्कर भनेको त यहीँ युरोपियन कन्ट्रीका चाहिँ अब इम्प्लोयरहरू चाहिँ हायर गर्छन्, उनीहरूले कामहरू गरेर राखेका हुन्छ, उनीहरूको अब स्यालेरी पनि राम्रो हुन्छ। तर हामीलाई भनेको चाहिँ अनस्किल्ड वर्कर, हामी चाहिँ कामदारको रूपमा सपोर्ट गर्नका लागि हामी आएका हुन्छौँ र त्यही तलब नै हामीलाई दिने हो। र म्याक्सिमम् कम्पनीहरूले हामीलाई अनस्किल्ड वर्करकै तलबहरू दिइराखेको हुन्छ र त्यही अनुसार कामहरू गरिराखेको हुन्छ। सो यो त भयो इन्फर्मेसन। तपाईँलाई यहाँ आइसके पछाडि के के समस्या छन् अझ मैले डिटेल्समा सबै कुराहरू मैले भन्न चाहिनँ, किनकि अब केही कुराहरू हाइड पनि गर्नुपर्ने हुन्छ होइन। अब कतिपय समस्याहरू चाहिँ सबै यो समस्या भयो, त्यो समस्या भयो, फल्ना ठाउँ यस्तो भयो, ढिस्काना ठाउँ यस्तो भयो भनेर चाहिँ सबै कुराहरू मैले भन्नका लागि मेरो अब अलिकति नैतिकताले पनि दिँदैन, किनकि म पनि यहाँ रोमानियामै बसिराखेको छु। सो त्यो हिसाबले तपाईँले केही कुराहरू मैले भनेँ, केही उदाहरणस्वरूप मैले तपाईँलाई दिएँ, त्यसबाट पनि केही कुराहरू चाहिँ तपाईँ सिक्न सक्नुहुन्छ। यहाँको समस्याहरू नभएका होइन, समस्या रहेको छ, पासपोर्ट रिन्यू गर्नुपर्ने पनि समस्या रहेको छ होइन। तपाईँ चाहिँ अब विभिन्न पहिलो भाषाको समस्या भयो, दोस्रो चाहिँ अब सप्लाई कम्पनीमा परिन्छ कि अब डाइरेक्ट कम्पनी परिन्छ, अनि तेस्रो चाहिँ अब तपाईँको चाहिँ अब कुन चाहिँ कम्पनीमा अब कम्पनी फेसिलिटी अब राम्रो छ कि छैन, अनि चौथो समस्याहरू भनेको चाहिँ अब कम्पनी राम्रो मन परेन, अन्य कम्पनी चेन्ज गर्नु पऱ्यो, के छ प्रोसेस त्यसको बारेमा, अनि अन्यको समस्या पनि रहेका छन्, जस्तो टिआरसी कार्ड पासपोर्टको अब कम्पनीले राख्ने अनि अब हामीलाई नदिने त्यस्तो समस्या पनि रहेको छ। त्यस्तो समस्या चाहिँ के गरी गर्ने, कसरी सल्भ गर्ने भन्ने कुराहरू पनि रहन्छ। त्यस्तो समस्या हुँदाखेरि चाहिँ नजिकैको चाहिँ आइजिआई अफिस अथवा इमिग्रेसन अब अफिसमा गएर चाहिँ कम्प्लेन गरेर चाहिँ तपाईँको पासपोर्ट, तपाईँको चाहिँ अब टिआरसी तपाईँको हातमा लिन सक्नुहुन्छ। तर पनि 7 वर्ष भयो, 5-6 वर्ष भइसक्यो, घर दुईचोटि तिनचोटि पुगेर आइसक्नुभयो र पनि पासपोर्ट घरबाट आउनु बित्तिकै पासपोर्ट ले, टिआरसी ले भनेर अब त्यसरी लान्छ। यस्तो समस्या पनि रहेका छन्। हाम्रो दाजुभाइ दिदीबहिनीहरूको धेरै समस्या रहेको छ। सो स्टे सेफ भन्न चाहन्छु। बाई।